So hello everyone, back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, अल गुड छु होइन। जो जसले हेर्नुहुन्छ नि मेरो भिडियो, दाइ दिदी बहिनी तथा हजुरबा हजुरआमाहरू अङ्कल आन्टीहरू होइन, जसले पनि मेरो भिडियो हुनुहुन्छ माया गरिदिनु होला। जो जो नयाँ मान्छेले मेरो भिडियो हेरिरहनु भएको छ सब्सक्राइब गर्न नबिर्सिनु होला। र अहिले चाहिँ म जान लागेको छु, हाम्रो सानो मिटअप छ आज, हाम्रो कार्यक्रम छ। अनि हाम्रो कार्यक्रम चाहिँ अब भरतपुर 4मा हो होइन, त्यहाँनिर चाहिँ जाँदैछु म। अब यहाँनिर चाहिँ इन्ड्राइभ बुक के अरे काका भ्याउनुहुन्न, त्यही भएर अलिकति विशेषले अब उता काकाले प्रोग्रामहरू ह्यान्डल गर्नुपर्छ नि त। अब म पनि त्यहाँ गएर प्रोग्रामहरू थोरै मिलाउनु पर्छ, ह्यान्डलहरू गर्नुपर्छ चक्कीपारामा। अनि यस्तै छ। अब म ट्याक्क पारामा हिँड्ने बेला चाहिँ चक्कीपारामा। गाइस, अहिले चाहिँ म तत्काल अहिले यहाँ आइसकेको छु होइन।
गीत नृत्यको रोल गर्नुवाला गीत छिट्टा पुनः म सम्पूर्ण आमा समूहका अध्यक्ष समूहलाई स्टेजको देब्रे साइडमा निमन्त्रणा गर्दछु।
अनि हाम्रो भाइहरू चाहिँ यही हो, सुट अहिले त्यहाँ अगाडि स्टेजमा जान छ। यही बहिनीहरू छ होइन, भाइहरू ट्याक्क पारामा अहिले स्टेजमा गएर आफ्नो प्रस्तुति देखाउँछ त्यहाँ। हाम्रो टिम, काकाको टिम, हाम्रो टिम होइन काका। तर काकाले मलाई आज लास्ट कसम गाइज आज इन्ड्राइभले मलाई 400 रुपियाँ ठोकेर यार, कस्तो भयो यार। भरतपुर पहिला म 15मा पुगेँ, 15मा पुगेपछि फेरि काकाले फोन गरेर 4मा भने 4मा आएको कि। हेर्नु त काकाको हालत अहिले यस्तो छ, के नि मिल्ने भएको भए मैले भुतालिदिन्थेँ यार। चक्कीपारामा एक त यो चाहिँ महिलाहरूको समूहको के अरे आम तिजको प्रोग्राम भयो अहिले विशेष, तर हामी चाहिँ यहाँ प्रोग्रामको कारणले, हाम्रो केसैको कारणले अहिले हामी आएको छौँ। अब यहाँ थोरै मिट हामीले त्यो गर्नुपर्ने हुन्छ।
आशीर्वाद ब्याङ्क्वेट प्रालीको आयोजनामा आज हुन लागिरहेको तीज विशेष 2082 एवं तीज गीतमा नृत्य प्रतियोगिता एवं आशीर्वाद नारी सम्मान अवार्ड 2082 की प्रमुख अतिथि हामीमाझ उपस्थित भइसक्नु भएको जानकारी प्राप्त भएको छ।
हाम्रो चाहिँ पुतली छ है च्यानलको नाम, पुतली च्यानल हो। अब नयाँ खुल्दैछ।
हामी छिटै नै आजको कार्यक्रमलाई विधिवत रूपमा सुरु गर्दैछौँ। अहिलेलाई भने आफ्नो नृत्य गीतका लागि जानका लागि छिटा छुटिदिनु हुन पुनः अनुरोध गर्दछु।
त्यो अब यहाँ सानो त्यो प्रो के गर्छ।
स्टेजमा गयो भने हाँस्ने, चर्चो गर्ने, चल्ने केही नगर, एकदम।
सो गाइज, यहाँ चाहिँ हाम्रो बहिनीहरूले के अरे प्र्याक्टिस गर्दैछ यहाँनिर, भाइहरू सबै छ होइन। अब यहाँनिर प्र्याक्टिस हुन्छ, तपाईँले छोटो मिठो तरिकाले हेरिदिनु न।
त्यसै गरी केही भूमिकामा हुनका लागि म आदरणीय व्यक्तित्व
ल गर त, कसको पहिला सुरु।
हेलो,
श्री कृष्ण पनेरी सरलाई पनि विनम्र अनुरोध गर्दछु।
मेरो बुढाले त मलाई कस्तो राम्रो सिक्री अनि पोते किनिदिएका छन्, कम्तीमा नि 6 लाख जति त होला नि।
मेरो
मेरो बुढाले नि किनिदिनु भएको छैन, कम्तीमा नि 8 लाख होला नि।
मेरो त त्यस्तो फुयानी बानी नै छैन, तर नि 8-9 लाख जति त होला नि।
ए त्यस्तो कुरा गर्दै बस तिमीहरू, आउने अरे तिमीहरू।
म त अघि नै रेडी भएर बसेको चलाउँदैछु।
दिएको छु। आदरणीय 90 वर्षको हुनुहुन्छ उहाँ।
छिटो आइज। ल ल।
आजको यस कार्यक्रमलाई म पनि अगाडि हेर्न चाहन्छु, ल म सङ्गठित गीत सुन्छु भनेर घरबाट आउनुहुने ज्येष्ठ नागरिक महिला
गीतै बजेन कि।
यो म्युजिक छैन गाइस, त्यही भएर म यसलाई थोरै म्युजिक हालिदिन्छु, किनभने भ्लगमा त कपिराइट आउँछ नि त, अनि प्र्याक्टिस गर्नु पनि छैन।
90 वर्षको हुनुहुन्छ, उहाँलाई विनम्र अनुरोध रूपा कडेलज्यू।
चाहिँ अब हुन लागिसक्यो, हाम्रो टिमको प्रोग्रामहरू हुन लागिसकेको छ। अब एक दुईजनाको पालो पछि यहाँ तयारी हुँदैछ। अनि डोको सोको आइसकेको छ, चुरोट सुरोटहरू पनि यहाँ गरिरहेको छ होइन। बियरको बोतल त्यहाँ छ, बियरहरू पनि त्यहाँ छ। यो चाहिँ हामीले के गर्न लाग्यो भन्दाखेरि चाहिँ तपाईँहरूले यस्तो यस्तो हुन्छ, गरिबहरूलाई यस्तो यस्तो हुन्छ भनेर चाहिँ हामीले त्यो गर्न के अरे जनाउन लागेको छु होइन। भाइहरू ड्रेस लाएर पनि रेडी भइसकेको छ। भाइ कस्तो लाग्दैछ त नि आज? भाइलाई कस्तो लाग्दैछ? ओइ ओइ कस्तो लाग्छ? यता बहिनीहरूलाई कस्तो लाग्छ त नि? कस्तो लाग्छ बहिनी? डर लाग्छ?
जोस्। अनि हाम्रो बहिनीलाई डर लाग्छ कि लाग्दैन? काका, हाम्रै टिमले जित्छ जस्तो लाग्छ तपाईँलाई?
यो जित्ने भन्दा पनि यो जित्ने होइन कि, यो चाहिँ एउटा समाजलाई चाहिँ अहिलेको कला संस्कृति चाहिँ कसरी कता ढल्किँदैछ नि त, हो त्यसलाई चाहिँ मिलाउने हो कि अब।
त नि सर, भइसक्यो। चाहिँ अब उता गइसकेको छ हाम्रो टोली होइन, एक्टिङ सुरु हुन लागिसकेको छ यतातिर। जो सब कस्तो प्रस्तुति गर्छन्, यो चाहिँ पहिलो पहिलो एक्टिङ हो होइन। अब सुरु भइसक्यो है त।
बाबु, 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 यहाँ भयो? अँ, आयो बाबु। ज्वरो पो आएको बाबु तिमीलाई? अँ। मासु ल्याउनु भयो? अँ बाबु, भोलि खाने हस्। हुन्छ। थुइया चर्किया मुढेर आज पनि कुकुरको मुत खाएर आइस। हेर त छोरालाई कस्तो हनन्ती छोरा, भोलि तिन्छ त्यही तिमीलाई के खोज्छस्?
आज मलाई यति पुग्ने भयो, मलाई त मसो
मम्मी नरहनु, घरमा जे छ त्यही खाउँला। हस् बाबु। तेरो घरमा खाना को को हा? मेरो घरमा त जरखाना कुकुर हुन्छ, तेरो घरमा जरखाना को को हा? मेरो घरमा पनि ठुलो दिदीहरू आउने छ। कहाँ गएछ कि यो? कहाँ गयो? ओहो, कहाँ गएछ यो? खोसँग गएछ, खोसँग खेलेर। बाबु, ओ बाबु, बाबु, यहाँ पनि छैन त। ओहो, बाबु।
ए जानकी, सुन त।
किन?
म खेतमा आउनु जान्छु, छोराछोरी र आमालाई खाना बनाइदिनु। म एकछिन आउँछु, तिमी खाना खाएर बस्नु ल।
Hi guys, tap tap है guys, tap tap है, फलो गरौँ है गाइस, फलो गरौँ, फलो हुन्छ है गाइस, फलो गरौँ है, जति चिज छ लाइभ सेयर पनि गरौँ है गाइस, फलो गरौँ है गाइस, फलो गरे भलो हुन्छ, स्क्रिनमा डबल ट्याप ट्याप गरौँ है गाइस। ओहो, राजनजी, मुटुको पर्दा गराइदिनु भयो। Thank you so much राजनजी, thank you so much. हजुरको लागि एउटा डान्स है त। टिकुली
चाहिँ अनि क्यान्सल भयो क्या, त्यहाँको सिस्टमले चाहिँ साथ दिएन र अनि माइक सिस्टम, माइकिङहरू, त्यो भोकलिस्टहरू, त्यो नाटकहरू नै भएन के। अनि बहिनीहरूलाई कस्तो नराम्रो लागिरहेको छ, बिचरा रोइरहेको छ बहिनीहरू सी नभएर होइन। अनि बिचरा प्रोड्युसर डाइरेक्टरै यस्तो भइरहेछ। भाइ, कस्तो लाग्यो तिमीलाई? यता आउनु भाइ, यता आउनु। केही भन नि त अनि। मजै लागेन? त्यत्रो मेहनत गरेको गयो पानीमा। गाइजहरू, यस्तो भइदियो कि होइन, अब त्यस्तो मेहनत गरेर गरेको अब मिल्दै मिलेन के। यहाँको सिस्टमले धानेन के। अब यस्तो यस्तो ट्रफीहरू हामीलाई के काम त नि गाइजहरू, होइन?
त्यो गाइज, अब यस्तै भयो, नराम्रो नै भयो त्यहाँनिर, किनकि अब त्यहाँनिर सिस्टमले दिएन र त्यहाँनिरको हाउभाउ, हामीलाई गर्ने व्यवहारहरू पनि नराम्रै थियो। अरूलाई गर्ने व्यवहारभन्दा त छुट्टै हामीलाई व्यवहार गर्यो त्यहाँनिर, जस्तै किन हो खै। अब बाहुनहरूलाई चाहिँ राम्रै व्यवहार गरेर अगाडि बढ्यो, गेटबाटै स्वागत गरेको थियो, राम्रै स्वागत गरेको थियो। अनि हामीले पनि एउटा प्रस्तुति देखाउन लागेको अन्त हामीलाई चाहिँ त्यस्तो केही पनि स्वागत त्यो गरेन। बेकार यत्रो खर्च गरेर हामीले गऱ्यौँ, टिम त्यो गऱ्यौँ होइन, बच्चाहरूको पनि स्कुलमा गएर हामीले निवेदन दिएर बिचरा हामीले यस्तो गर्दाखेरि पनि भएन। ठिक छ, केही छैन, अब यति नै हो आजको लागि चाहिँ, यति नै हो त।